गोरु पनि तान्न आयो, गोरु बेचेर पनि मैले तिरेँ किस्ता, त्यति भएन। अलिकति भएको घडेरी पनि बेचेर मैले किस्ता चुक्ता गरेँ। अब पहिला चाहिँ मलाई लोभ लाभ देखाएर हामी बस्यौँ।
अब अहिले दुर्गा प्रसाईको अभियानमा आएपछि चाहिँ कतिको तपाईँलाई सहज भएको छ, कतिको सजिलो भएको छ?
मलाई धेरै सहज सजिलो भएको छ, अलि सास फेर्न पनि पाएको छु।
शनिबार कटारी अस्पतालका डाक्टर सन्तोष कुमारसँग एमबिबिएस।
तेरो खाता बन्द भइसकेको छ, तेरो बचत आउँदैन भनेर मेरो 9, 10, 11 हजार छ।
कुन लघुवित्त हौ?
जीवन विकास लघुवित्त, जीवन विकास लघुवित्त भन्छन्, तर खत्तम रहेछ यो लघुवित्त त।
तपाईँहरूलाई उद्धार गरेन।
कसैलाई रुखमा फल्ने बनायो, कसैलाई भिरबाट झर्ने बनायो, कसैलाई बिख खाएर मर्ने बनायो, पाउनुहुन्छ।
यो लघुवित्त त महिलाहरूलाई गाउँ गाउँमा उद्यमी बनाउन, महिलाहरूलाई एकदम धनी बनाउन पसेको भन्छन् नि, तपाईँहरूलाई धनी बनाएन त?
तर धुतार हुँदो रहेछ सर। छोरा पनि क्यान्सर रोगी छ, काठमाडौँमा उपचार गर्दैछ, अलिअलि काम गर्छ, सक्दा नसक्दाखेरि त्यत्तिकै।
मङ्सिर 7 गते आन्दोलन भन्दैछ होइन, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
हजुर, म किन नजानु, जान्छु।
तपाईँले चाहिँ उहाँ चलाउनु भएको ऋण सबै चुक्ता गर्नुभयो, तर पनि तपाईँलाई तपाईँको बचत भनेको फिर्ता आएन।
मेरो बचत फिर्ता आएन।
नाम?
मेरो तिलमाया मिजार सार्की।
अघि त्यो लघुवित्त ब्याङ्क सहकारीले के के गर्यो भन्दै हुनुहुन्थ्यो नि, भनिदिनु त।
लघुवित्त ब्याङ्क सहकारीले मैले गोरु बेचेँ, गोरु पनि तान्न आयो, गोरु बेचेर पनि मैले तिरेँ किस्ता, त्यति भएन। पछि म पीडित भएर बसेको मान्छे, म गरिब, अलिकति भएको घडेरी पनि बेचेर मैले किस्ता चुक्ता गरेँ। अब पहिला चाहिँ मलाई लोभ लाभ देखाएर हामी बस्यौँ। मैले किस्ता जग्गा बेचेर किस्ता चुक्ता गर्दाखेरि पनि मैले लघुवित्त यो जीवन विकास संस्थाले दिएन। तेरो भाउचर तैँले साइन गरेर चाहिँ बन्द गरेछ, खातै बन्द छ र तँलाई कसरी हुन्छ, तँलाई बचत फिर्ता हुन्छ, तेरो खाता बन्द भइसकेको छ, तेरो बचत आउँदैन भनेर मेरो 9, 10, 11 हजार छ।
कुन लघुवित्त हौ?
जीवन विकास लघुवित्त।
तपाईँले चाहिँ उहाँ चलाउनु भएको ऋण सबै चुक्ता गर्नुभयो, तर पनि तपाईँलाई तपाईँको बचत भनेको फिर्ता आएन।
मेरो बचत फिर्ता आएन। फडबारमा पनि मेरो पानी, खानेपानी ट्याङ्की भनेन, अनेक गरे, घर घेर्न गए, सदस्यहरू मैसँग आउनु भएको छ, उहाँहरूले कति गाली बिज्जत गर्नुभयो। यो छलफल तपाईँहरूलाई दुःखको दिन त अब फेरि आउनै छ, मलाई मात्रै होइन होला भन्दाखेरि होइन, हामी बचत हामीले तिरिराखेको छ, हामीले किस्ता तिरिराखेको छ, तपाईँले मात्रै हो यस्तो गर्नुभएको गद्दारी भनेर भन्दाखेरि म नाजुक पीडितै हुँ, अब मैले सकिनँ, जग्गा बेचेर तिर्छु भनेर मैले जग्गा बेचेर यो फडबारसम्म पनि मैले यही अफिस छ, आज म बचत झिकेर जान्छु भनेर मेरो घरमा पनि एकदम पीडित प्रेसरको रोगी हुनुहुन्छ श्रीमान। अनि त्यस हुनाले म आज छोरा पनि क्यान्सर रोगी छ, काठमाडौँमा उपचार गर्दैछ, अलिअलि काम गर्छ, सक्दा नसक्दाखेरि त्यत्तिकै बसिराखेको छ।
तपाईँ पनि त बिमारी रोगी हुनुहुँदो रहेछ।
म बिरामी रोगी त छु त, अनि म आज बचत लिएर जानु भनेको अब के गर्नुहुन्छ?
न्याय माग्न तपाईँ कहाँ कहाँ जानुभयो?
न्याय माग्नु त म त अब उहाँ उसमा गएँ, कटारी गइनँ कि कहाँ कहाँ, अब यी दुर्गा प्रसाईको अभियानमा म हिँडेको हिँडै छु, बसेको छुइनँ।
अब अहिले दुर्गा प्रसाईको अभियानमा आएपछि चाहिँ कतिको तपाईँलाई सहज भएको छ, कतिको सजिलो भएको छ?
मलाई धेरै सहज सजिलो भएको छ, अलि सास फेर्न पनि पाएको छु।
शनिबार कटारी अस्पतालका डाक्टर सन्तोष कुमारसँग एमबिबिएस एमडिजिपी।
मेरो छोरालाई पनि कति, मेरा छोरा बुहारी काठमाडौँ गए, घरमा चाबी लाएर अहिले कान्छी बुहारी उहाँ दुःख गरेर बसेको छ। कान्छा छोरालाई गुन्डाहरूले कुटाएका छन्, आफ्नै ससुरालीले गर्दाखेरि मैले घरमा ल्याएर राखेको छु। आज लिएर आउनु भनेको मेरो छोरो सकेन, फेरि बिरामी भएर।
भनेपछि आमालाई दुर्गा प्रसाईको अभियानमा हिँडेपछि अलिक सजिलो भएको छ है।
सजिलो भएको छ मलाई, धेरै खुसी छु।
ए के भन्नुहुन्छ त दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाईलाई अब के भन्नु मैले बाबु, अब बोल्न पनि म खासै जान्दिनँ। राम्रो, धेरै धेरै धन्यवाद छ मलाई पनि, हामी सबलाई सहयोग गर्नु भएको छ। हाम्रा दिदीबहिनीहरूले पनि अलि सास फेर्न पाएर चाहिँ घरमा आगो बालेर चाहिँ भात खान पाउनु भएको छ, बनी गरेको चामल पनि भनेर मैले भन्न।
कति वर्ष पुग्नुभयो आमा?
म त अहिले 62 वर्ष।
62 वर्ष है।
हजुर।
दर्शक यति बेला आमाले चाहिँ हामीलाई गुनासो राख्नु भएको छ, जुन चाहिँ उहाँले ऋण लिनुभएको थियो लघुवित्त सहकारीबाट। सहकारीको नाम भनिदिनु आमा।
सहकारी लघुवित्त सहकारी जीवन विकास।
जीवन विकासबाट चाहिँ उहाँले ऋण लिनुभएको थियो, तर उहाँले घर जग्गा बेचेर ऋण तिरिसकेको कुरा गर्नुभएको छ। र उहाँले जुन हामीले ऋण तिर्दा पनि महिनापछि तिर्दा पनि केही बचतहरू उहाँले राखेर नै उहाँहरूको फर्मेट अनुसार हामीले पैसा तिर्नुपर्ने हुन्छ। उक्त रकम आमाले भने जस्तै गरेर साँच्चीकै फिर्ता पाउनुपर्ने रहेछ भने तपाईँहरूले फिर्ता गरिदिनु होला, नत्र हामी पनि तपाईँहरूसँग सोधपुछको लागि तपाईँकै कार्यालयमा आउन सक्छौँ अथवा जीवन विकासको कुनै पनि कार्यालयमा हामी बुझ्न सक्छौँ है त आमा। ल,
हस्, फेरि यहाँ फडबारमा पनि छ।
नम्बर छ कि छैन?
नम्बर छैन।
फरवर्डको जीवन विकासको नम्बर छ?
म निक्लेको 8 वर्ष भयो, फरवार्डबाट जीवन विकासबाट निक्लेको म 8 वर्ष भएँ।
कति वर्ष समूहमा चाहिँ बस्नुभयो त्यसरी?
म 8 वर्षसम्म बसेँ। अनि मैले सक्दै सकिनँ। अब घर व्यवहारमा त्यति त हो नि, गरिबलाई धेरै गाह्रो भयो किस्ता तिर्नलाई। हामीले 10,000 20,000 निकालेको छ भने 5,000 उहीँ काटेर राख्थ्यो, त्यसको पनि हामीले किस्ता तिर्नु पर्थ्यो। त्यसको त्यही थपेर हालिदिनु न त सर भन्दाखेरि हुँदैन, यो लास्टमा तपाईँहरूको चुक्ता भएपछि मात्रै पाउनुहुन्छ।
यो लघुवित्त त महिलाहरूलाई गाउँ गाउँमा उद्यमी बनाउन, महिलाहरूलाई एकदम धनी बनाउन पसेको भन्छन् नि, तपाईँहरूलाई धनी बनाएन त?
तर धुतार हुँदो रहेछ सर। लघुवित्तले त जीवनै खतम पार्ने रहेछ। जीवन विकास लघुवित्त भन्छन् तर खतम रहेछ यो लघुवित्त त।
तपाईँहरूलाई उद्धार गरेन।
कसैलाई रुखमा फल्ने बनायो, कसैलाई भिरबाट झर्ने बनायो, कसैलाई बिख खाएर मर्ने बनायो, कसैको घरमा चाबी लाएर ताला लगाइदियो, घरमा आगो फुकेर चुलामा आगो बल्न पाएन, घरमा छोराछोरी कति रुएर बसे, आला बिला गाएर बसे, कति भयो, कति दुःख पीडा दिए नि लघुवित्तले। त्यहाँभन्दा धर्म के हुन्छ लघुवित्तको?
अब तपाईँहरू यसको अन्त्यमै लाग्नु भएको छ दुर्गा प्रसाईको महाअभियानमा।
हजुर,
अब त तपाईँहरू अन्त्यसम्म नै रहने तपाईँहरूको छ होला नि त मनस्थितिहरू।
किन नहुनु? मलाई त अन्तिम समय नै म हिँड्न, म के चाहन्छु भने म हिँड्न सकुन्जेल म हिँड्न चाहन्छु क्या।
मङ्सिर 7 गते आन्दोलन भन्दैछ होइन, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
हजुर, म किन नजानु, जान्छु।